पूर्ति भएको कुरा चाहिँ हामी भन्न नसक्ने अनि मेयर साहबले के गर्यो भन्ने कुरातिर नजाउँ न।
ए बाबा, त्यो त भनेको छ त, पानी थप भएको छ, 20 लाख लिटर होस् या 10 लाख भएकै छ त, तर जति हुनुपर्ने
20 लाख लिटर थप्यो भन्छ, तपाईँ फेरि 10 लाखमा भन्नुहुन्छ नि।
त्यो त बर्खाको अरे 20 लाख त खानेपानी बोर्डले भनेको 20 लाख त बर्खाको मात्र हो।
60 लिटर, 60 लाखभन्दा लिटरभन्दा बढी पानी आपूर्ति भइरहेछ अनि 10 लाख लिटर फन्डा बनाएर हुन्छ?
त्यसो भएदेखि जाउँ न तपाईँ र म अहिले खानेपानी बोर्ड जाउँ, सोधौँ।
बोर्डमा किन जाने? पानी नापौँ न, पानी आउँदै गएर पानीलाई एक सेकेन्ड प्रति सेकेन्ड कति आउँछ अनि त्यहाँ गरौँ। किन पानी बोर्डलाई सोध्ने? हामी एउटा ड्रम लगेर जाउँ त, एक सेकेन्डमा कति लिटर आउँछ त्यहाँबाट हिसाब आइहाल्छ।
हिजो तपाईँले श्रमदानबाट ल्याएको पानी कति लाख लिटर भन्दाखेरि हिजो किन देखाउन सक्नु भएन त नापेर तपाईँहरूले?
कसले? कसले? अब म त्यहाँ थिएँ होइन, म त्यहाँ थिएँ त, म त्यहाँ थिएँ त भन्नु त, म त्यहाँ थिएँ।
तपाईँलाई सोद्धाखेरि त्यो अहिले नसोध्नु, जे भने आयो भन्नुहुन्छ। तपाईँ त साथी हो।
मलाई त्यहाँ ठाउँमा पुऱ्याउनु म तपाईँलाई नापेर देखाउँछु, हिसाब गरेर भनिदिन्छु म तपाईँलाई। त्यसो हो क्या?
तपाईँलाई सर अब अलि नमिठो नलाग्ला, अन्यथा नलिनु, तपाईँलाई पोलिटिकल बेस्या भन्नु मिल्छ कि मिल्दैन?
होइन, नमिठो हुँदैन, हुँदैन।
पार्टी फेरेको फेरै गर्नुहुन्छ नि यो।
तपाईँले भन्नुहुन्छ भने भन्दा के भयो र? मेयरलाई ढुङ्गे भन्दा हुन्छ, जङ्गली भन्दा हुन्छ, धनबहादुरलाई के पोलिटिकल बेसिया भन्दा के भयो र? तर त्यो समाज र समुदायको लागि बेसिया हो, व्यक्तिको लागि त होइन। धनबहादुर राईले पार्टी परिवर्तन गरेर कति पैसा कमाएको छ तपाईँसँग प्रमाण छ भने भन्नु न। अनि त्यहाँ के हो, बेसिया भन्ने हो कि रन्डो भन्ने हो कि के भन्ने हो त्यहाँनिर? कुरो त्यसो हो।
सर, यदि हर्क साम्पाङ यो चुनाव हार्नुभयो भने, श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेन भने पनि तपाईँ हर्क साम्पाङसँगै रहनुहुन्छ?
म श्रममा रहन्छु, अर्को साम्पाङ होइन, म श्रममा रहन्छु, जहिले पनि श्रम गरिरहन्छु। यदि यो मिडियाकर्मी साथीहरू चाहिँ पहिलादेखिको सामाजिक सञ्जालमा हो भने धनबहादुर राईले अथवा धनबहादुर राईको साथमा रहने मान्छेहरूले गरेको कामहरूको विश्लेषण गर्ने हो भने धेरै अगाडि नै श्रम चाहिँ सुरु भएको थियो भन्ने कुरा हुन्थ्यो होला। तर त्यतिखेर मिडिया थिएन। यही पुल बनाउँदा पनि त्यस्तो थियो, हुनै थियो होइन। तर पुल बनाउँदाखेरि थिएन। तर हामी व्यक्ति व्यक्ति कन्भिन्स गरेर पैसा कमाउन के अरे आउन गयौँ, आर्थिक सहयोग माग्न गयौँ, त्यसरी पुल बन्यो होइन। त्यसो हुनाले गर्दा त्यस्तै हो। अब भोलिको दिन हेरौँ न, तपाईँ यहीँ बस्नुहुन्छ, म पनि यहीँ छु। मैले बोलेको कुराहरू कतिको पुरा हुन्छ हुँदैन, तपाईँले यसो भन्नुहुन्थ्यो यसो हुनुभयो भनेर भन्नु न, त्यतिखेर त हामी छँदैछौँ नि।
श्रम संस्कृति पार्टी हर्क साम्पाङकै पार्टी हो भने चाहिँ कत्रो पार्टी बन्छ हौ सर? आकलन गरिदिनु न।
मलाई लागेको चाहिँ अब मेरो व्यक्तिगत विचार हो, मैले अरूसँग सोधेर बुझेर भन्ने कुरा आएन। 25देखि 30 सिट आउँछ होला, 10देखि 15 लाख समानुपातिक मत आउँछ होला भन्ने लाग्छ। यो पटक प्रधानमन्त्री हुँदैन, किनभने उहाँले गठबन्धन गर्दिनँ भन्नुभएको छ। गठबन्धन गऱ्यो भने प्रधानमन्त्री हुने सम्भावना पनि छ, तर गर्दिनँ भनेपछि उहाँ प्रतिपक्षमा बस्नुहुन्छ र 89मा उहाँको ठुलो पार्टी अब दुई तिहाईको बहुमत ल्याएर आउँछ भन्ने लाग्छ मलाई।
यो तपाईँले र हर्कजीले बारम्बार के भन्नुहुन्छ भने जेनजी आन्दोलनको कारणले हामी पार्टीमा आयौँ, राजीनामा गर्नु पर्यो भन्नुहुन्छ होइन, सर्यो भन्नुहुन्छ होइन।
अनि यो 84मा हुनुपर्ने चुनाव यतिखेर भइरहेछ अनि
धरानमा त एक प्रकारको यो जतिले राजीनामा दिनुभएको छ नि, तपाईँहरू मात्रै होइन, बालेन रेणु पनि पर्छ, टुरै पारे हो क्या, जनताको भोट अपमान भएकै हो नि त यो त।
होइन, त्यो त
तर सर नि सुन्नु, संविधान त्यही हो, तपाईँले भन्नु 25-30 सिटभन्दा आउँदैन भन्नुभयो, त्यो जितेर के हुन्छ क्या? संविधान संशोधन हुने पनि होइन, के फरक पर्यो?
अनि
तपाईँले सुन्नु, यो राजनीतिमा गएको के अर्थ भयो त सर?
के अनि दुई तिहाई बहुमत हुनेसँग मात्रै जानुपर्ने?
होइन, यतिखेर चुनावमा गएर त 25 सिट ल्याएर के हुन्छ त भन्नु, के हुन्छ त?
21 सिट ल्याउँदा पनि भयो त, रासपाले गृहमन्त्री बने त,
कम्तीमा 50देखि 60 सिट आउनुपर्छ क्या सर।
आउन सक्छ।
तपाईँ बिना सरकार बन्ने अवस्था भएन भने तपाईँको भ्यालु हुन्छ, नत्र भने त अमरेश कुमार सिंहले लुगै खोलेर उफ्रे त के भयो त?
सुन्नु न, अनि यस्तो होइन, गणितीय भाषामा के अरे गणितीय हिसाबले सरकार बनाउने कुरामा त हर्क साम्पाङ 5 सिट ल्याए पनि गणितीय भाषामा त बन्ने कुरा भइहाल्यो, होइन हुने कुरा भइहाल्छ कि दुई तिहाई मत बहुमत ल्याएर नै गर्ने कुरामा त कसले अहिलेसम्म दुई तिहाई बहुमत ल्याएको छ? लिएको छैन। देशको ठुला नेता भन्ने पनि ल्याएको छैन, होइन र? अनि त्यसो हुनाले यस्तो सानोबाट ठुलो भएर जाने हो, सुरुमै ठुलो भएर सानो भएको त अर्थ रहँदैन, त बिस्तारै अपग्रेड भएर जाने कुरा हो। अब 1.5 महिनामा कति हुन्छ? 6 महिनामा रवि लामिछानेले 21 सिट ल्यायो भने 1.5 महिनामा कति हो? 5 सिट ल्याउँदा पनि के अरे संसदीय पार्टीको त साख रहन्छ नि त हौ, इज्जत रहने कुरा हो नि, होइन र? समय कति पाएको छ रवि लामिछाने? अनि जेनजीको आन्दोलनले किन भन्दा 84मा चुनाव हुनुपर्ने चुनाव तपाईँको चाहिँ 82मा भएपछि जेनजीको आन्दोलनले असर गरेन। सांसदहरूको पदै खारिज भएको छ, सरकारमा चाहिँ अर्को सरकार चुनेर जानुपर्ने अवस्था भएको छ। त्यसो हुनाले यो विषम परिस्थिति भएको हुनाले हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, तर तपाईँ प्रश्न गरिरहनु भएको छ।
सर, यो हर्कवाद भनेको चाहिँ के रहेछ सर?
हर्को बात होइन, हर्को पथ भन्छु म त।
के हो यो भनेको? फेरि वाद र पथ त फरक हो भनेपछि हर्कवाद भन्ने बेला भएको छैन हौ।
हो, फरक हो। म चाहिँ पथ भन्छु, बात भन्दिनँ। म त बात भन्दिनँ, हर्को पथ चाहिँ भन्छु मेरो भाषामा चाहिँ, किनभने हर्कले देखाएको बाटो हिँड्ने हो हामी।
तपाईँलाई कारवाही होला नि फेरि यति बोलेपछि त कारवाही होला नि।
होस् न त, के भयो त?
के छ मेरो लगानी, के छ, के मैले लिनु छ, के छ? केही छैन, मेरो लिनु दिनु केही पनि छैन मेरो।
84सम्म हजुर स्वतन्त्र बन्नु होला जस्तो लाग्छ मलाई।
अब स्वतन्त्रै हो, म स्वतन्त्रै हो।
पार्टीको मेम्बरसिप चाहिँ केमा लिनुभएको छ?
मैले केहीमा लिएको छुइनँ,
ए आधिकारिक रूपमा लिनुभएको छ?
केही लिएको छुइनँ। मैले हिजो समर्थन गरेको, पार्टी प्रवेश गरेको छु। अब उहाँहरूले मलाई लाग्दैन, एमालेमा अहिलेसम्म मैले पद पनि लिएको थिइनँ। 10 वर्ष बस्दा लिएको थिइनँ भने अब आज हिजो र आजमा के लिनु मैले?
क्रियाशील सदस्यहरू केही थिएन तपाईँको?
क्रियाशील सदस्य त साधारण सदस्य त हुन्छ नि, त्यो त भइहाल्छ, लेबी तिर्ने कुरा त भइगयो, सबै आम नागरिक हो नि त्यो त होइन। तर मैले चाहिँ यो पद त्यो पद कहिले
हर्कपथ भन्नुभयो, हर्कपथ भनेको चाहिँ के रहेछ?
हर्कपथ भनेको हर्कले देखेको भिजनहरूलाई पूरा गर्नको लागि चाहिँ हामीले जाने कुरा हो, श्रम गरेर जाने कुराहरू, श्रम गरेर जाने।
जस्तो एक नम्बरमा ढुङ्गा बोक्ने, अरू के के छ?
ढुङ्गा बोक्ने तपाईँले यति ह्याएर भन्दै हुनुहुन्छ नि, त्यो सिङ्गापुर र कोरिया जापान पनि ढुङ्गा र माटो नबोकिकन त्यो ठाउँमा पुगेन जहाँ हामी आज जान लालेको छौँ। कुरो हुन्छ नि, आज हाम्रो मान्छे हाम्रो परिवारहरू त्यहाँ
सङ्गठन चाहिँ एमाले र काङ्ग्रेसको जस्तो, पुरानो दलको जस्तो, अहिले दिमाग चाहिँ एआईको जस्तो भन्छ क्या, ढुङ्गा बोक्नुलाई नराम्रो बनाउने।
कसले ए तपाईँको अलिकति भिन्नै खालको काम गरेपछि एआई भनिदिइहाल्ने होइन?
सुन्नु सुन्नु न, तपाईँ अहिलेसम्म खोटाङ चाहिँ हिँडेर जानुहुन्छ, गाडी त चढ्दिनँ भने जस्तै हो क्या त्यो भनेको त। खोटाङ हिँडेर जानुहुन्छ,
कसरी चढ्दिनँ भने संस्कृति प्रविधि र ऊ भनेको चाहिँ के हो?
त्यो त प्रविधि भन्ने
त्यो प्रविधि होइन, हामी प्रविधिलाई प्रयोग गर्दै जाने हो नि, कसरी गर्नुहुन्न गर्दैनौँ?
कसरी गर्नुहुन्छ त? ल भन्नु।
हामी प्रविधिलाई प्रयोग नगर्ने हो त। यो चाहिँ के हो? तपाईँले यो प्रविधि प्रयोग गर्नु भएको छैन, तपाईँले मुखैले मात्रै लेख्नु नि, तपाईँले डट पेन र कपी लेख्न थाल्नु,
होइन, चिठी लेख्दा हिजो हाम्रो काका आर्मीमा मरेको थियो क्या सर, चिठी त्यो जमाना पनि थियो।
लेख्न थाल्नुहोस्। अब यो प्रविधि प्रयोग डट पेन नचलाउनु तपाईँले। अहिले तपाईँको यहाँ राखिरहनु भएको छ नि, त्यो पनि नलाउनुहोस् तपाईँ। प्रविधिको कुरा त त्यसरी नगर्नु नि तपाईँ।
त्यही भएर तपाईँलाई म त्यही त भन्दैछु त, कुरा त्यही बाजिरहेको छ क्या।
हो होइन, प्रविधि प्रयोग गर्दै, तर हामीमा त्यो प्रविधि प्रयोग गर्दै हामीले तलको आफ्नो बेस बनाउनु पऱ्यो। घर बनाउनुभन्दा पहिला जग लाउनु परेन नि, जग नलगाएर तपाईँ छाना लाउनुहुन्छ, खम्बा गाड्नुहुन्छ, त्यो चाहिँ बेस हो, त्यो बेस हो। ढुङ्गा बोकेर देश विकास हुन्छ भन्ने मान्छेको मूर्खता देख्छु कि मलाई लाज लाग्छ क्या त्यस्तो बेलामा।
म एउटा कुरा भन्छु हजुर, नरिसाउनु ल सर, रिसाइहाल्नु हुँदो रहेछ।
किन रिसाउनु?
जस्तो नि म 2000को जुत्ता किनेर लाउन सक्छु, गिटी कुट्नेलाई गाह्रो छ क्या, बिहान बेलुका हातमुख जोड्नै गाह्रो छ, दिनभरि गिटी कुट्ने मान्छे पनि छ नि त होला उसले फाटेको जुत्ता लाउनु, फाटेको लुगा लाउनु सही हो। मैले यो प्रश्न चाहिँ महावीर पुनलाई पनि सोधेको थिएँ क्या, तर हर्क साम्पाङले महावीर पुनले नि फाटेको जुत्ता फाटेको कट्टु लाउनु चाहिँ त्यो चाहिँ स्टोन भन्छु क्या म।
इस्टर्न भन्छ, इस्टर्न भन्दैन म।
यसो अर्को पनि भन्छु म तपाईँ, अर्को सुन म सक्छु नि यसमा होइन,
सुन्नु सुन्नु सुन्नु, तपाईँ जब यो जुत्ता आफै बनाउन सक्नुहुन्छ नि, 5000को होइन 10 लाखको लाउनु, तर आफू बनाउनु न अरू देशबाट आयात हुन्छ भने तपाईँ नलाउनु।
सुन्नु अर्को तपाईँले लगाएको सिधीले पाउँछ मलाई
तपाईँसँग त्यो क्षमता हुनु पर्यो पहिला। यो मैले किनेको होइन, यो कबाडीमा फालेको जुत्ता, यो लुगाहरू सबै। तपाईँ अझै मेरो व्यक्तिगत रूपमा तपाईँ व्यक्तिगत मलाई गर्नुहोस् कि म महावीरपुरमा प्रभावित छु, म यो कपडा बनाउन सक्दिनँ भने किन किनेर ब्रान्डेड लुगा लाउनु मैले?
ठिक छ। त्यसो सबै नाङ्गै बस्नु छ।
होइन, नाङ्गो होइन, लासको सानो अङ्ग ढाक्ने हो। हामी साधारण लुगा हुन्छ। महावीर पुनले 7 वर्ष भएर यो कपडाहरू नकिनेको, मागेर लाउँछ। धनी पनि मान्छेले तपाईँले फालेको लुगा म लाउँछु,
अर्को पनि भयो, एकछिनको लागि हजुरलाई सम्मान्य मेयर साहब भनेर इन्टरभ्यू लिन पाउँछु 84मा होइन सर?
पाउनुहुन्न होला।
होइन, ठिक छ, पाउँ भन्ने छ। म चाहिँ फेरि मेयर साहब भन्दिनँ क्या, नगर प्रमुख भन्छु खास चाहिँ, किनभने जनताको करबाट तलब खाने उनीहरूलाई साहब भन्नुपर्ने होइन, राष्ट्रपति साहब भन्नु नपर्ने, प्रधानमन्त्री साहब भन्नु नपर्ने, मेयर साहब चाहिँ किन भन्नुपर्ने?
साप नभन्नु मलाई, त्यतिखेर धनबहादुरजी भन्दा हुन्छ।
म भन्छु हजुरलाई, त्यो भन्ने मौका आओस्।
त्यसो भन्नु।
जस्तो तपाईँ एकछिनको लागि मेयर हुनुभयो, चट्ट तपाईँ र म गाडीबाट उत्र्यौँ होइन, उत्रेर भन्नु अथवा आफै अनि
उत्र्यौँ, ढोका खोलिदिने तपाईँ।
ढोका।
बाटोमा मकै पोल्दै गरेको एउटा व्यवसाय खायौँ, अनि फोटो खिच्यौँ, 50 रुपियाँ पैसा पनि तिर्यौँ, अनि फोटो 100 तिर्यौँ, 1000 तिर्यौँ ल, अनि चट्ट फोटो खिचेर हाल्यौँ, वाह कति सादगी, त्यसमा अझै कट्टु र फाटेको चप्पल लगाएको हुनुभयो
हुन्छ, त्यहाँ बसेर दुईजनाले खाने। खिच्यौँ, तिर्यौँ, 50 होइन 100 तिर्दिने नि। हजुर,
गन्जी।
होइन, गन्जी अझै, अनि फोटो देख्यो, अनुदान पनि आउनु थाल्यो क्या बाहिरबाट, चन्दा पनि आउनु थाल्यो।
आउनु थाल्यो, आउनु थाल्यो।
तर तपाईँ मेयर भएर नि, म मन्त्री भएर, जनप्रतिनिधि भएर त्यो मकै पोल्नेको जिन्दगीमा के फरक पर्यो, उसको जिन्दगी कसरी चल्यो, गुजारा कसरी चलिरहेको छ, त्यो होला नि त मुख्य कुरा त होइन। कट्टु लाएर बाटोमा मकै किनेर खानु त ठुलो कुरा होइन नि सर, जसले पनि खानु सक्छ नि।
तर म चाहिँ फेरि त्यो मेयर भएर, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, मेयर भएर मात्रै खाने होइन, म अहिले पनि खाइरहन्छु कि।
त्यो गिटी कुट्नेको जीवनमा कति फरक पर्यो तपाईँ मेयर भएर, त्यो होला नि त।
तपाईँले त्यो पनि हेर्नुपर्छ हिस्ट्री, फेरि सुरुदेखि के गर्दैछ भन्ने कुरा पनि तपाईँले रेकर्ड गर्नु पऱ्यो। मेयर भएर मात्रै खाएको भन्ने कुरा होइन। तपाईँ ती गीता मन्दिरसम्म जानु, मकै म त्यहाँ बसेर खान्छु होइन।
मेरो प्रश्नै बुझ्नु भएन क्या मेयर भएर तपाईँ र म मेयर भएर अथवा जनप्रतिनिधि भएर उसको जीवनमा कति फरक भयो, उसको बच्चा कसरी फी कसरी तिरिरहेछ, उसको व्यवसाय कसरी अपग्रेड भइरहेछ, त्यो कुरा होला नि त।
म के फरक हुनुपर्ने, हामीमा फरक आउनुपर्ने होइन। त्यो कुराको लागि त हामीले श्रम गरेर देशको आर्थिक स्थिति उन्नतिलाई अपग्रेड गरिसकेपछि त्यो स्थितिहरूलाई चाहिँ परिवर्तन गर्ने हो नि त, त्यसलाई चाहिँ चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो। तपाईँको त के के अरे उनीहरूले त्यो गरेको कामलाई पनि हामीले त सम्मान गर्नु, यो मकै पोल्ने हो यसलाई खेद्नुपर्छ भन्ने होइन, तिनीहरूलाई पनि सम्मान गर्दै तिनीहरूको चाहिँ देशको समृद्धि ल्याएर देशलाई समृद्धि बनाएर तिनीहरूलाई चाहिँ अपग्रेड गरेर माथि लाने हो नि त। त्यसो हुनाले हामी चाहिँ एक त मलाई लाग्छ धोत्रे झामेसँग भेट भएर बोल्न र बस्न नै इज्जत जाला जस्तो गर्छौँ हामी, एउटा कुरा होइन। अर्को एउटा कुरा चाहिँ नालीमा सफा गर्ने, यो अगाडिकै नालीको कुरा गर्नु भने अगाडिको नाली सफा गर्ने मान्छे छैन, ऊ मेतर लिएर सफा गर्ने, फोहोर पार्दा हामी पार्ने, हामीले सफा गर्दा के हुने भन्ने कुरा पनि रहन्छ। त्यसो हुनाले तपाईँले बोलिरहेको कुरा भनिरहेको कुरा चाहिँ के हो भने ती तमाम के अरे नेपाली दाजुभाइ दिदीबहिनी जसले आफ्नो रोजगार गरिरहेको छ त्यसको ससम्मान गर्दै उनीहरूलाई चाहिँ के गरिदिँदाखेरि तिनीहरूको चाहिँ अपग्रेड हुन्छ, आर्थिक स्थिति हुन्छ, स्वास्थ्य उपचारमा कसरी गर्न सकिन्छ, त्यस्तो कुराहरूलाई चाहिँ अपग्रेड।
अच्छा, अलिकति फोन
देश धनी भयो भने त्यो सम्भावना छ। तर यहाँ त जनता चाहिँ धनी हुने, नेता चाहिँ धनी हुने होइन, अनि देश चाहिँ जहिले पनि गरिब भइरहने अवस्था हुँदाखेरि नै यो अवस्था भएको हो।
नरिसाउनु होला, अरू पनि गर्छु एक दुईवटा अनि सकिहाल्यो। रत्नपार्कमा एकचोटि एउटा मुकुन्दे भन्ने थियो क्या, खुब ऊ पनि भाषण राम्रो गर्ने, 5-6 हजार कमाउने कि बोलेरै। चटके देख्नु भएको छ तपाईँले रत्नपार्कमा भुङचोकमा पनि क्यान्सर निको पार्छ भनेर झुक्क्याएर के त्यो औषधिको भिडियो देख्छ क्या। हर्क साम्पाङ र धनबहादुर राईले एकचोटि झुक्क्याएर चटके पाराले औषधि त बेच्यो, अब जनता झुक्किँदैन होला सर।
अरू दलले चाहिँ बेचेको छैन त औषधि, त्यस्तो औषधि अरू दलले बेचेको छैन।
अरू दलतिर नजाउँ न सर। 2 तोला सुन र 2 बिघा जग्गा दिन्छु भन्नेले
30 30 40 40 वर्ष चटके दबाई बेचेर चाहिँ हामी आन्दोलित भएर चाहिँ हामी उनीहरूको झोले झ्याम्टे भएर बस्दाखेरि चाहिँ केही भएन। हर्क साम्पाङले 3.5 वर्ष चटक देखाउँदाखेरि त यति साह्रो आपत्ति, धनबहादुर राईले चटक देखाउँदा यति साह्रो आपत्ति।
चटक चाहिँ चटक, चटक चाहिँ चटकै देखाएको, चटक हो नि होइन
यो चटक हो? चटक के चटक? काम गरेर चटक देखाएको हो नि। यो त कामको चटक हो। उहाँहरू त ड्रामा गरेर चटक भयो, भाषण बेचेर चटक भयो, उहाँहरू अरूलाई गाली गरेर चटक भयो।
सर। यो तन्त्र तपाईँलाई कसैले किस्तीमा ल्याएर दिएको हो?
किन किस्तीमा ल्याएर दिने?
त्यतिकै यो तन्त्र आएको हो सर। तपाईँहरू त्यतिकै जनप्रतिनिधि हुनुभयो।
कुन
अहिलेको जुन तन्त्र छ
हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनी गणतन्त्र लोकतन्त्र जेसुकै आए पनि त्यो लोकतन्त्रमा जतिको अधिक अरूले योगदान दिएको छ त्यतिकै हामीले योगदान दिएको छौँ। के हामी फाल्टो मङ्गल ग्रहबाट आएको जस्तो लाग्छ तपाईँलाई?
अन्डर एस्टिमेट गरेको होइन, तर तपाईँले हिजो केही भएन भन्नुहुन्छ नि।
मङ्गल ग्रहबाट आएको हामी मङ्गल ग्रहबाट आएको।
जसरी मैले हिजो मेनिफेस्टो पढ्दै थिएँ कि एमाले काङ्ग्रेसको 2 तोला सुन र 2 बिघा जग्गा दिन्छु भनेर पनि लेखेको रहेछ क्या मेनिफेस्टोमा, भने त्यो चटक हो क्या।
हजुर।
त्यो पनि पपुलिजम हिजो पनि थियो,
अनि पुरानो दलको त कुरै नगर्नु भन्छ, तपाईँ आफै पुरानो दलको कुरा।
सिङ्गापुर बनाउँछु भन्ने पनि थियो होइन।
हजुर।
त्यही भएर तपाईँहरू त्योभन्दा राम्रो भएर आउने हो त।
यहाँ सुन्नु न, सिङ्गापुर बनाउनको लागि त्यही त सबभन्दा पहिला ढुङ्गा र माटो बोक्नुपर्छ क्या। सिङ्गापुर बनाउनु तपाईँहरू चाहिँ बनिसकेको सिङ्गापुरमा सुन्नु है, तपाईँको प्रश्न चाहिँ नि, तपाईँको प्रश्न सुन्नु, तपाईँको प्रश्न चाहिँ के छ भने सिङ्गापुर बनाउनु पर्छ भन्ने छैन, सिङ्गापुर भइसकेकोमा जाने हो भन्ने कुरा छ क्या तपाईँको प्रश्न त्यो हो।
तपाईँलाई हिजो पार्टी प्रवेश गर्दा पनि ठुलो ढुङ्गा बोक्न आएको भन्नुहुन्थ्यो, ढुङ्गा कहाँबाट पर्यो तपाईँको दिमागमा नि? त्यो होइन।
अब यहाँ नेपालीलाई सबै सिङ्गापुरमा लैजाउँ नि त, त्यसो त्यो तपाईँको प्रश्न, तपाईँको सोचाइ चाहिँ त्यो हो क्या। हामी त्यो होइन, यहाँकोलाई चाहिँ सिङ्गापुर बनाउने हो हामीले, यहाँ चाहिँ सिङ्गापुर बन्नु पर्यो, यहाँको मान्छेको स्तर उन्नति हुनु पर्यो भन्ने कुरामा।
अब स्थानीय एक दुईवटा प्रश्न गर्छु। यो धरान सत्रको डाँडा घोप्टाको जग्गाहरू किन रोका गर्यो हर्क साम्पाङले? र अर्को कुरा त्यहाँ पानी बत्ती पनि रोकिएको थियो, अहिले फुकुवा भएको छ।
अनि त्यो मलाई प्रश्न गर्ने त हर्क साम्पाङलाई सोध्नु न गएर त्यो मलाई।
सुन्नु, अब तपाईँले पनि जवाफ दिनुपर्छ नि सर, तपाईँ सङ्घ संस्कृतिको हो नि, त्यो गल्ती हो कि होइन?
ए बाबा, 12 घन्टामा मैले सबै कुरा बुझेछु होला।
तपाईँलाई सबै, तपाईँ सँगसँगै हुनुहुन्छ, रातो दिन सँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ नि तपाईँ त।
कहाँ हुन्छ सँगसँगै हो त? फोटो देखाउनु न सँगै बसेको।
श्रमदान गर्नुभएको छ, अघि भन्नुभयो नि तपाईँ रुनु भएको छ, सँगसँगै हिँड्नु भएको छ, दुःख सुखको साथी,
तपाईँ त्यस्तो पनि कुरा जसले रोक्यो उहाँलाई सोध्नुहोस्, जसले खोल्यो उहाँलाई सोध्नुहोस्।
त्यो गलत हो कि होइन भन्नु न, रोक्नु।
अब त्यो चाहिँ उहाँहरूको के अरे व्यक्तिगत के के कुरा छ, के अरे खोल्नेलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ र बन्द गर्नेलाई तपाईँले सोध्न सक्नुहुन्छ। यो विषय मलाई त थाहा छैन।
अब तपाईँ मसँग साह्रो बम्किनु भएको थियो, धरानमा एयरपोर्ट बन्नुपर्छ कि पर्दैन?
बन्नुपर्छ। 93 बिघा जग्गा चाहिन्छ अरे एयरपोर्ट बन्नलाई। खोटाङमा के अरे सोलुखुम्बुमा 93 बिघा जग्गामै एयरपोर्ट बनेको छ? छैन नि त। समय सापेक्ष बनाउनुपर्छ।
तपाईँले अर्को पनि भन्नुभएको थियो, नेपालमै प्लेन बनाउनुपर्छ भन्नुभयो,
बनाउनुपर्छ। बनाउँदैछ अहिले के श्रेष्ठ भन्नेले बनाउँदै पनि छ, त्यो अमेरिकामै बनाउने मान्छे आइरहेछ।
कारखाना नेपालमै खोल्ने होइन त?
बनाउनुपर्छ त्यो।
किन 14 सिटी त अहिले बन्दैन
14 सिटे होइन, 5 सिटे पनि हुनुपर्छ। 5जना भेला हुने फ्लाइट उडाइहाल्ने हो क्या, त्यो सिस्टममा जानुपर्छ। हामी आफूले बनायौँ भने नि, हामी आफूले बनायौँ भने किन के दिनु, तेलको पैसा लाउने कुर्ने भने के भयो, होइन र?
भने घर घरमा एयरपोर्ट बनाउने हो कि सर?
एयरपोर्ट किन छतमा बनाउनुपर्छ? 5 सिटे त छतमा पनि बस्छ, हेलिप्याड त्यस्तो हो क्या।
हेलिप्याड हो।
अनि होइन असम्भव भन्ने चाहिँ छैन, तर हाम्रो सकारात्मक सोच चाहिँ सम्भव के सोच हुनु पर्यो। अनि होइन हुँदैन, गर्दैन, भएन, गरेन भन्ने लागे नलगाएर गर्न थालियो भने त केही पनि हुँदैन।
महाकविले लेख्नु भएको छ, उद्देश्य के लिनु?
हजुर, हो,
उद्देश्य केली र उद्देश्य चन्द्र एक, त्यो चन्द्रको ठाउँमा सूर्य किन लेखेन होला कि सर?
सूर्य तातो छ मान्छे डढ्छ
हो, त्यस्तै कुरा नगर्नु न तपाईँ, असम्भव कुरा नगर्नु त, पोजिटिभ पोजिटिभ भनेर नि।
होइन, पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ। आज चन्द्रमामा जाने मान्छेले परिकल्पना नगरेको भए सम्भव छैन भनेको भए त्यहाँ मान्छे गएर चाहिँ बस्ती बसाउने योजना बनाउँदैन थियो नि त। त्यसो हुनाले तपाईँको प्रश्नले चाहिँ पत्रकारको प्रश्नले नि कहिले पनि मान्छेलाई निरुत्साहित गर्ने होइन, उत्साहित गर्ने, जो कहिले पनि के अरे विवाद भएको कुरालाई सेफ ल्यान्डिङ गर्ने र जनतालाई चाहिँ सही मार्गमा डोर्याउने खालको प्रश्न हुनुपर्छ।
अन्तिममा सर, पत्रकारले कहिले पनि जय जयकार गरेर प्रश्न गर्नु हुँदैन सर, मैले पढेको चाहिँ त्यही हो सर होइन। अन्तमा चाहिँ यदि नगर प्रमुखको पद, मेयरको टिकट श्रम संस्कृतिले दिएन भने तपाईँलाई कहाँ देख्न पाइन्छ?
धनबहादुर राई आम नागरिक हुन्छ, यो त खरियनटारको वरिपरि हुन्छ, विकासमा जोडिएको हुन्छ। तपाईँलाई कहिलेकाहीँ आउनु, इन्टरभ्यू लिन आउनु होला, अनुरोध यति।
मलाई त इन्टरभ्यू त्यति दिउँ दिउँ जस्तो लाग्दैन होला होइन।
दिन्छु म त, दिन्छु। झन् आम नागरिक अब त खुल्ला छु नि म त, जसलाई पनि ठोक्छु नि म त के।
धन्यवाद सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, thank you very much. ल मनिष धेरै ठुलो।
Thank you so much.